सिंगानेको बढुवा। मलाई एकपछि अर्को घटनामा लीला सरको सम्झना आइरहन्छ। सम्झनाको धागोमा घटनाहरू उन्दै जाँदा मनभरि लीला सरै लीला सरको लाम लाग्छ। कहिले के भनिरहेका लीला सर, कहिले के भनिरहेका लीला सर। एक दिन लीला सर हाम्रो पिँढी टेक्न आइपुगे। साँझ पर्न लागेको थियो। उसै त गाउँभरिका सर, त्यसमाथि हाम्रा बाका ज्वाइँ पर्ने मनुवा। हँसमुखे लीला सर पिँढीको खाटमा राडीमा गम्म बसे। त्यो बेला गाउँमा चिनीको चलन थिएन। मान्नुपर्ने ज्वाइँ मास्टर हुन्। गुलियो चिजले सत्कार त गर्नै पर्यो। बाले साउती गर्दै दाईहरूलाई केही कुरा हराए अनि दाईहरू हाँप र झाँप गर्दै बारदलीमा चढेर मह काट्न थाले। छोरी चेलीको जातै पखेटा लागेपछि अर्काका घर जाने हो। चुलो र चौको, पानी पँधेरो, घाँस दाउरा, बारी र खेत, तिनका कर्ममा लेखिने कुरै त्यही हो। आ त्यस्ताले पढेर के हुन्छ? गाउँमा ऊ बेला यस्ता कुरा हुन्थे। स्कुलमा केटीहरू फाट्टफुट्ट मात्र जान्थे। बासँग आँखा जुधाउँदै लीला सरले नारी शिक्षाका कुरा झिके। जमाना फेरियो बुबा, सरले भने। छोरो र छोरी भनेर कसैलाई काखा कसैलाई पाखा पार्ने दिन गए। बा एकाग्र चित्तले कुरा सुनिरहेका छन्। पिँढीका थाममा आड लागेर र थामले अनुहार छेलेर म पनि सुनिरहेको छु। लीला सर कता हो कता 12-72 डाँडापारीका कथा सुनाउन थाले। चिन्नु नजान्नुका नौला आइमाईका नौला कथा। कथाकी एउटी आइमाई के जाति नर्स थिए। उसले लडाइँमा चोट लागेका कति कति मानिसको ज्यान बचाई। उसले भोक भनिन, तिर्खा भनिन, निन्द्रा भनिन, दुःख कष्ट भनिन। गए बरु आफ्नो ज्यानै जाओस्, जसरी हुन्छ अरूको ज्यान बचाउनुपर्छ हो। उसले त्यति मात्रै भनी। अर्की आइमाई झनै बिछट्टकी थिए। उसले दबाई नहुने रोगको दबाई पत्ता लगाई। त्यो रोग के जाति क्यान्सर थियो। दबाई पत्ता लगाउँदा उसले खपेका दुःख त झन् कति हुन् कति। मुटु कमाउने जाडो छ, लाउने र ओढ्ने ओछ्याउने न्याना लुगा छैनन्, पेटमा भोकको आगो बलेको छ, खाई खुराकी केही छैन। तैपनि ऊ कहिल्यै हरेस खाने होइन। न खानको सुर न सुत्नको सुर, रात दिन काम गरेको छ गरेको छ। उता खाटमा बा कथा सुनिरहेका छन्, यता थाम पछाडि म कथा सुनिरहेको छु। यी दुई आइमाईका नाउँ अघि सारेर लीला सर भन्छन्, अन्तका आइमाईले त्यस्तो गर्न सके, राम्रो पढ्न पाए हाम्रो गाउँकाले पनि केही न केही गर्लान्। बा कुरामा सही थाप्दै मुन्टो हल्लाउँछन्। लीला सर मक्ख पर्छन्। मह हालेको चिया आयो। सुरुप्प चिया खाएर ओठ चाट्दै लीला सरले भने, बुबा हामी कथा सुनाउँदै घर घरै हिँडौँ। स्कुलमा केटीको जातै छैन भने पनि हुन्छ, 10 केटामा एक केटी पनि छैन। बा लीला सरका आज्ञाकारी चेला जस्ता छन्। यसो गरौँ भन्यो हवस् सर, उसो गरौँ भन्यो हवस् सर। लीला सर र बाको महत्त्व ट्याक्क मिल्यो। भोलिपल्ट बिहान सखारै उठेर गाउँको दौडा गर्ने निदो भयो। त्यो रात लीला सर हाम्रै घरमा बसे। ज्वाइँ सर भएर घिउ भातको मेजमान खाएर मिठा मिठा कुरा गरेर हामी सबैलाई दङ्ग पारे। बिहान भयो, बा अघि लागेर लीला सर बाका पछि लागे अनि लीला सरको पुच्छर भएर म लागेँ उनको पछि पछि। यो घरमा गयो कुरो उही छ, त्यो घरमा गयो कुरो उही छ। उनै दुई आइमाईको कथा सुनाएको छ सुनाएको छ। यसले यसो गरी, उसले यसो गरी, एउटी के जाति नर्स, अर्की के जाति वैज्ञानिक भन्ने लीला सर खुबै भाँती पारेर भन्छन्। सुन्ने गाउँलेहरू सास दबाएर सुन्छन् अनि बा चाहिने मुख मिठ्याउँदै लीला सरका कुरामा उकेर लाउँछन्। सरले भनेका कुरा सुन र मन लाएर गुन, छोरीलाई स्कुल पठाउनै पर्छ। हो, बाले घरिघरि भन्ने कुरा यिनै हुन्। दौडाहाको फल राम्रै भयो। स्कुलमा 10 केटामा 10 केटी त भएनन्, तर 10 केटामा कम्तीमा पनि 2 केटी चाहिने भएरै छाडे। बढ्दै जाँदा र पढ्दै जाँदा धेरै पछि मलाई थाहा भयो, बिछट्टका ती दुई आइमाईमध्ये एकजनाको नाम रहेछ फ्लोरेन्स नाइटिङ्गेल र अर्कीको नाम मेडम क्युरी। अघिल्ली आइमाई नर्स, पछिल्ली आइमाई वैज्ञानिक। वैज्ञानिक पनि जस्ती तस्ती होइन, रेडियम पत्ता लगाउने वैज्ञानिक। लीला सर चिप्ला कुरा गर्ने विकासे थिएनन्। उनी कतैको पैसो हात थापेर त्यो पैसो पचाउन रङ्गी बिरङ्गी फुर्का गर्ने चटके थिएनन्। तैपनि उनले हाम्रो गाउँका आँखा उघार्न जे गरे र जति गरे तमासै गरे। धेरै पहिलेको कुरा हो यो, आजभन्दा झन्डै 57 वर्ष अघिको। ऊ बेलाका धेरै कुरा बिर्सिसके, तैपनि लीला सरका कुरा भने देवकोटाका कविता चाहिँ मलाई अझै कण्ठ छन्। अहिले मेरा मनमा आँखा दुईवटा तस्बिर झलझली देखिरहेका छन्। एउटा तस्बिर लीला सरको, अर्को सङ्ग्राम बहादुर सार्कीको। मेरो कक्षामा एउटा सार्की केटो थियो। लीला सरले आफै उसलाई स्कुलसम्म ल्याएका थिए। स्कुलमा ऊ एकजना मात्र अछुत थियो। उसको नाउँ थियो सिँगाने सार्की। हामी बिष्ट र सुब्बाका छोराछोरी माथि बेन्चीमा खुट्टा हलाउँदै बस्थ्यौँ। सिँगाने तल भुइँमा धुलामा बोरा ओछ्याएर बस्थ्यो। उसका बाउलामा सिँगान माम्री परेको थियो। मयल र सिँगान कटकटेका उसका हात घिनलाग्दा थिए, हेरी नसक्नु। तर लीला सर मान्छे नै बेग्लै। उनलाई त घिन पनि नलाग्ने। उनी सिँगानेको हातै समातेर उसलाई कपुरी क लेख्न सिकाउँथे। म जातपात मान्ने बाहुनको छोरो। लीला सरको त्यो चाल मलाई मन पर्दैन थियो। धत्तेरिका, त्यति ठुलो मान्छे त्यति तलसम्म कसरी निहुरिएको? हात छुनु, त्यसमाथि सिँगाने सार्कीको। मेरा बाबै हाम्रो स्कुलमा उल्का भयो। सिँगाने सार्की तल भुइँबाट माथि बेन्चीमा उक्लियो। बाफ्रे, त्यो बेला कत्रो होहल्ला भएको थियो। लीला सरले हामीलाई भने, यस केटालाई ठाउँ खाली गर। हामीले मुखामुख गर्यौँ। हामी चोखा बाहुन, हामी चोखा लिम्बू, त्यो बिटुलालाई माथि कहाँ ठाउँ बनाउने? लीला सरका कुरा पनि हामीले टेरेनौँ। सिँगाने टुवा परेर हामीलाई हेरिरहेको थियो। सरका हातको छडी हल्लिन थाल्यो। ठाउँ बनाऊ, अछुतले छोएर जात जाने। ठाउँ नबनाऊ, छडी खाइने। हामीलाई पढ्नु आपत पर्यो। लीला सरले आफै अघि सरेर बेन्चीमा मेरो छेउमा ठाउँ बनाए। सिँगाने अन्कनाउँदै आएर त्यहीँ बस्यो। मलाई त मर्नु भयो बा, मान्छे होइन सिनो पो आएर मेरो छेउमा बस्यो लौ। साथीहरू मलाई हियाउँदै गलल्ल हाँसे। म मुन्टो निहुर्याएर झोक्राइरहेँ। उता सिँगानेको शिर ठाडो भयो, यता मेरो शिर लत्रियो। मलाई धत्तेरिका यो नाथे जिन्दगी भने जस्तो लाग्यो। स्कुलमा कोही पण्डितका छोरा थिए, कोही पुरेतका छोरा। भोलिपल्ट ती बाहुन बाबुलाई लिएर स्कुल आए। बाहुनका छेउमा सार्कीलाई राख्ने, त्यो पनि सँगसँगै जिउ छोएर कुम जोडेर पिता पुर्खाका पालादेखि चलिआएको सनातन रीत आजै तोड्ने। जातपात भने भगवानको लीला हो, आजै उनको लीला नमान्ने कि सिँगाने तल झरोस् कि यो स्कुलै बन्द होस्। 84 लाख जुनीको तपस्याले पाएको बाहुनको चोला आज जानाजान यसरी बितुलाइदिने। कुरै कुरामा एकजना मुखिया बम्के, यो स्कुलमा सार्कीको राज चल्दैन, ए गन्धे भुइँमा झर। एक्लो सिँगाने डरायो। मै हुँ भन्ने मुखिया नहुन्, तिनले कुटिहाल्न के बेर। उसले सहारा खोज्ने आँखाले लीला सरलाई एकटकले हेरिरह्यो। लीला सर हत्केलो मुखमा राखेर ठिङ्ग उभिएका छन्, केही बोल्दैनन्। मास्टरले हार्यो भनेर होला बाजेहरू झन् जोडले बन्किन थाले। तल बस्ने जातलाई माथि उकाल्ने, छुन नआउनेलाई छुवाउने, आजै कलीको यस्तो बिगबिगी। लीला सरको मुख अँध्यारियो। उनले केही भन्न खोजे तर बोली फुटेन। उनका ओठ सुस्तरी कामिरहे। आखिरमा हाँकको भाकामा उनले भने, कि यो सिँगाने बेन्चीमा बस्छ कि म यो स्कुलबाट हट्छु। त्यहाँ निकै नै भनाभन चल्यो। स्वर उक्सिए, घाँटीका नसा फुले, कञ्चत तन्किए। हुँदाहुँदा कुराकानी त केही नबुझिने कोलाहल जस्तो पो भयो। लीला सर जङ्गिँदै बोल्न थाले, सबैको जिउ उही हो, उही हाडमासको जिउ, चिमोटे दुख्छ, काटे रगत आउँछ, अनि कोही तल धुलामा, कोही माथि बेन्चीमा। यो चलन अब चल्दैन, छाड्नु परे छाडुला यो स्कुल, तर यो चलन अब चल्दैन। अरू कोही भए तिनले हात छाड्दा हुन्, बोल्ने मान्छे परे लीला सर, त्यत्रो पढेका, त्यत्रो जानेका, देश दुनियाँ देखेका, गाउँमा आइलागेका पाइ नसक्नु देवदूत जस्ता लीला सर। आखिरमा बिस्तहरू रन्किँदै र फन्किँदै बाटो लाग्यो। सिँगाने बेन्चीमा बसेको बसै भयो। मेरो मनले भन्यो, लु है, एउटाले जम्मैलाई जित्यो। यसरी एकजना लीला सरले जम्मै पण्डित र पुरेतहरूलाई फाँडे। जित्ने साँडले शिर उठाएर छडी हल्लाउँदै पढाउन थाल्यो। हार्नेहरू शिर निहुर्याएर फ्याँ पर्दै पाखा लागे। भोलिपल्ट त्यस्तो चर्को केही भएन, तर बाजेहरूका छोरा स्कुल आएनन्। ती एक दिन आएनन्, दुई दिन आएनन्, कति कति दिनसम्म ती आउँदै आएनन्। गाउँमा लीला सरलाई लखेट्ने रे भन्ने हुइयाँ फिजियो, तर लखेट्ने कसले हो थाहा भएन र लखेट्ने कहिले हो त्यो पनि थाहा भएन। निकै दिनपछि ती नआउनेहरू आउन थाले। ती छुट्टै बेन्चीमा बसे, म भने सिँगाने सार्कीसँगै बसेँ। घरमा केही भन्लान् कि भन्ने मलाई डर थियो, केही भनेनन्, न बाले न आमाले। दिन बित्दै जाँदा बानी लाग्दै गयो र सिँगाने मेरो छेउमा बस्ने साथी भयो। धुलाको सिँगाने अब बेन्चीको सिँगाने भयो। तल बस्दा ऊ हमेसी कोहीसित बोल्दैन थियो। उसको बोल्ने साथी थिएन, उसको खेल्ने साथी थिएन। माथि बेन्चीमा आएर अब ऊ बिस्तार बिस्तारै बोल्न थाल्यो। बोल्नु मात्र कहाँ र, हेप्न खोज्नेलाई ऊ जवाफ फर्काउन पनि थाल्यो। बस बेन्चीमा उक्लिएर सिँगाने हिरो भयो। एक दिन लीला सरको छडी हाम्रा निधारतिर फर्केर हल्लियो। छडीको तालमा सरले भने, आजदेखि सिँगानेलाई सिँगाने भन्न पाइँदैन, जसले भन्छ त्यसले खान्छ झापड। ए बा, मलाई अचम्म लाग्यो, सिँगानेलाई सिँगाने नभने के भनेर बोलाउने त? उसको नामै त्यही हो। लीला सरले फेरि ज्ञानगुणका कुरा झिके, मान्छे मान्छे बराबरी रे, चिमोटे दुख्ने, काटे रगत आउने। उसो भए सिँगानेको नाम के हुने त सर? बुढाले उसको नाम जुराइदिए, सङ्ग्राम बहादुर सार्की। सङ्ग्रामको माने लडाइँ हो भन्ने मलाई थाहा थिएन। मलाई त्यो नाम एकदमै बिरानो, एकदमै अप्ठ्यारो लाग्यो। पुरानो नाम बदर भयो, नयाँ नाम सदर भयो। आखिरमा सरले चेतावनीको भाकामा भने, सुन, आइन्दा सिँगानेलाई सिँगाने भन्न पाइँदैन, सङ्ग्राम बहादुर भन्नुपर्छ। जसले सिँगाने भन्छ त्यसलाई सङ्ग्राम बहादुरले दनक दिए हुन्छ। लीला सरको मन कति सफा, उनको छाती कति ठुलो, उनको आँत कति जब्बर। मुखियाहरूले हारेर उनले जिते, उनले जिते र सङ्ग्राम बहादुर सार्कीले जित्यो। अनि मैले।